नदीको पैसा बेचेर सायद उनले बालकोटमा त्यत्रो घर बनाएको होला।
त्यसैले निवेदन गर्न चाहन्छु कि यो नेपालको गणतन्त्रको नागरिकता छैन। नागरिकता विहीन गणतन्त्रबाट हामी आज जनताका विरुद्धमा दुर्जनता स्थापित गरेको छ। यो विदेशीको कलो खाएर, विदेशीको जुत्ता मालिस गरेर, विदेशीको आशीर्वादमा बसेर मुलुकको मौलिकता, इतिहास, सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता र सामान्यता, के अरे सार्वभौम सत्ता र आत्मसम्मान बेचेर ल्याइएको गणतन्त्र हो। त्यस कारणले यो आयातित गणतन्त्र हो र आयातित गणतन्त्रको नागरिकता नभएकै कारणले यो नेपाली भूमिका विरुद्धमा र नेपाली जनताका विरुद्धमा स्थापित गर्दछ भन्ने तपाईहरूलाई निवेदन गर्न चाहन्छु। विदेशीको कलो खाएर, कपालमा तेलमा जेल लगाएर, उसैले किनिदिएको तेलमा जेल लगाएर, सर्वहाराको गीत गाएर 10 वर्ष जनयुद्धको नाटक रचेर 80 अरबको क्षति बनाएको गणतन्त्र हो। 5000 नेपाली चेलीलाई विधवा बनाएको गणतन्त्र हो। 105वटा बैंक लुटेको गणतन्त्र हो। 70 भन्दा बढी मन्दिर तोडिएको गणतन्त्र हो। 17,000 भन्दा बढी नेपाली मारेको गणतन्त्र हो। 3000 भन्दा बढी नेपालीलाई अङ्गभङ्ग बनाएको गणतन्त्र हो र नेपालको सार्वभौम र मौलिक सभ्यता विरुद्ध 4000 चर्च थपिएको गणतन्त्र हो। त्यस कारणले मैले निवेदन गरेँ, यो गणतन्त्रको नागरिकता छैन। त्यस कारणले नागरिकता विहीन गणतन्त्रबाट आज हामी नेपाली जनताको एकता नभएकै कारण, हामी आज एकता नभएकै कारण यो नागरिकता विहीन गणतन्त्रबाट हामी शासित छौँ भन्न बाध्य भएका छौँ। त्यस कारणले यो अवस्थामा गणतन्त्रको चाहिँ मन्त्र जपेर नेपाली जनताले साग बेचेको पैसा सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेससँग नजिक भएकाले 6 अरब, चन्द्र लामा नेपाली काङ्ग्रेससँग नजिक भएकाले 8 अरब 59 करोड, भरत महर्जन नेपाली काङ्ग्रेससँग नजिक भएकाले 10 अरब 34 करोड, केदारनाथ शर्मा नेपाली काङ्ग्रेससँग नजिक भएकाले 16 अरब, तेज विक्रम थापा नेपाली काङ्ग्रेससँग नजिक भएकाले 2 अरब 82 करोड, धनराज गुरुङ नेपाली काङ्ग्रेससँग नजिक भएकाले 14 करोड 81 लाख, गीतेन्द्र बाबु राई काङ्ग्रेस निकट भएकाले 16 अरब 50 करोड, ऋषिराम पोखरेल नेकपा एमाले अहिले सार्वजनिक लेखा समितिको सभापति भएकै कारणले 14 करोड 65 लाख, केडी उप्रेती नेकपा एमाले भएकै कारणले 8 अरब र देवकुमार नेपाली नेकपा एमाले भएकै कारणले 2 अरब, इच्छाराम तामाङ नेकपा एमाले भएकै कारणले 7 अरब 82 करोड, रामप्रसाद गौतम, रामबहादुर गौतम नेकपा माओवादी भएकै कारणले 8 अरब र गीता बस्नेत राष्ट्रिय प्रजातन्त्र पार्टी भएकै कारणले 2 करोड 50 लाख नेपाली जनताका छोरीहरूको साग बेचेर, खसी बेचेर, मुला बेचेर कमाएको पैसा ठगिएको अवस्था छ। त्यस कारणले यो गणतन्त्र नभइकन ठगतन्त्र हो, यो गणतन्त्र नभइकन लुटतन्त्र हो, यो गणतन्त्र नभइकन तस्करतन्त्र हो, यो गणतन्त्र नभइकन भ्रष्टाचार तन्त्र हो। त्यसैले निवेदन गर्न चाहन्छु, यो गणतन्त्रका विकल्पमा हामीले अत्यन्त शानदार ढङ्गले, जसले नेपालको मौलिक चरित्र बोक्दछ, जसले पूर्वीय दर्शनको सभ्यतालाई प्रतिबिम्ब गर्दछ, जसले मुलुकको सार्वभौम सत्ताको स्थापना गरेर विश्व जगतमा नेपाललाई पाँचौँ बादशाहका रूपमा आफूलाई स्थापित गरेर नेपाललाई नेसन स्टेटका रूपमा स्थापित गर्यो, त्यसको वंशज स्थापना गर्नुपर्दछ भन्ने मार्गचित्रमा हामी अगाडि बढेका छौँ। र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, इतिहासको त्यो गौरवलाई पुनर्स्थापना गर्न नेपालमा राज संस्था किन चाहिन्छ भन्ने प्रश्नको सन्दर्भमा निवेदन गर्न चाहन्छु। जति बेला ब्रिटिस साम्राज्य, आजको ब्रिटिस साम्राज्यवाद भनेर भनिएको ब्रिटिस रोमन साम्राज्यको अधीनस्थमा थियो, त्यस दिन यो मुलुक, यो वंशले, यसका वंशका पूर्वजहरूले मुलुकलाई स्वर्णिम युगका रूपमा परिभाषित गरेका थिए। जति बेला विश्वमा कानुन भन्ने शब्द थिएन, जयस्थिति मल्लका थितिहरू बनिसकेका थिए, नानन्य देवका थितिहरू बनिसकेका थिए, मलैबमका स्थितिहरू बनिसकेका थिए। त्यस कारणले म निवेदन गर्न चाहन्छु, त्यो इतिहासको गौरवमा मुलुकलाई पुनर्स्थापना गर्नका निमित्त राष्ट्रसंस्थात्मक शासन प्रणाली आवश्यक र अपरिहार्य छ। र अर्को निवेदन के गर्न चाहन्छु भने, मुलुकमा नेपाली जनताका बीचमा समानता स्थापना गर्न, नेपाली जनताका बीचमा समन्वय जनताका निमित्त लोक कल्याणकारी शासन व्यवस्थाको स्थापना गरेर नेपाली जनतालाई सुख, शान्ति र समृद्धि, सुशासन र सुशासनयुक्त नेपालको वातावरण बनाउनका निमित्त नेपालमा राष्ट्रसंस्थात्मक शासन प्रणालीको अपरिहार्यता र आवश्यकता छ भन्ने निवेदन गर्न चाहन्छु। र यसै सन्दर्भमा अब हामीले अत्यन्तै ढिला समय, बागमतीमा धेरै पानी बगिसकेको छ, कर्णालीमा धेरै पानी बगिसकेको छ, लिपु लेख र लिम्पियाधुरा रोइराखेका छन्, सुस्ता चिच्याइराखेकी छन्। त्यसकारणले अब हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसको शरीरमा नेपाली माटो प्रतिबिम्ब हुने मासु रहेको छ, जसका शरीरमा नेपाली ढुङ्गाको प्रतिबिम्ब रहने हाड गाँसिएको छ, जसका शरीरमा नेपाली पानी के अरे बग्ने रगत बगेको छ, ती नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कलोवादसँग, टपरीवादसँग, कण्ठमुल्लावादसँग, रसमुल्लावादसँग आफूलाई रूपान्तरण नगरी गोबरवादी र मलमूत्रवादीको परिभाषाभित्र नपरिकन मुलुकको सच्चा राष्ट्रवादीका रूपमा, देशभक्तका रूपमा नेपाली भूमि र नेपाली जनताप्रति उत्तरदायी, वफादारी र अनुशासित भइकन राष्ट्र संस्थात्मक शासन प्रणालीका निमित्त एकजुट हुन सादर निवेदन गर्न चाहन्छु। र म व्यक्तिगत रूपमा सबै राष्ट्रवादी आन्दोलनमा मेरो सक्रिय सहभागिता रहनेछ। म कुनै पनि विषयमा चाहिँ राष्ट्रवादका विषयमा, राष्ट्रियताका विषयमा, मुलुकका हितका विषयमा र नेपाली जनताको हितका विषयमा कोही कसैसँग पनि सम्झौता नगर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु, हरेक राष्ट्रवादीको, हरेक देशभक्तको बाट हुने सबै कार्यक्रममा मेरो उपस्थिति हुने बेहोरा मेरा समादरणीय मित्र वीर गोर्खाली मिडियाका मनोज सापकोटा मार्फत, मनोज सापकोटाको मिडिया मार्फत आम नेपाली दाजुभाइलाई निवेदन गर्न चाहन्छु। र हामी इतिहासको अत्यन्त कठिन घडीमा छौँ। त्यसकारणले म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के निवेदन गर्न चाहन्छु भने, राजाका नाममा कसैले नक्कली राजावादीको हुने नैतिक हैसियत हुँदैन, नौटङ्की राजावादी हुने हैसियत हुँदैन, कलात्मक राजावादी हुने हैसियत राख्दैन, मनोरोगी राजावादी हुने हैसियत राख्दैन, मैमत्ता राजावादी हुने हैसियत राख्दैन, एकल काटे राजावादी हुने हैसियत राख्दैन, भतुवा राजावादी हुने हैसियत राख्दैन, पेट घाँसे राजावादी हुने हैसियत राख्दैन, भरिया राजावादी हुने हैसियत राख्दैन, रैती राजावादी हुने हैसियत राख्दैन र टपरी राजावादी हुने हैसियत पनि राख्नु हुँदैन। र केही मैले यस्ता देखेको छु जो भिजिटिङ राजावादीहरू पनि छन् यहाँ। त्यसकारणले म अत्यन्त सजग छु, अत्यन्तै सचेत छु। इतिहासबाट मलाई त्यो गर्व लाग्दछ। विश्व साम्राज्यको इतिहासमा गद्दी छोड्ने तर मुलुक नछोड्ने राजाका रूपमा हामीले श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई पाएका छौँ। हामीलाई गर्व छ, हामीलाई गर्व छ। आतङ्कवादबाट प्रहार हुँदा, कलोवादीबाट प्रहार हुँदा, मार्क्सवादका नाममा अपराधतन्त्रीहरूबाट प्रहार हुँदा एउटा पनि जवाब नफर्काउने त्यो सन्त, त्यत्रो सदाशयता भएको राजा प्राप्त गरेका छौँ। जनावर र मान्छेको आत्मा एउटै हो भन्ने महान दार्शनिकहरूको दृष्टिकोणलाई प्रतिबिम्ब गर्ने युवराज प्राप्त गरेका छौँ। आज यो विषयमा आज त्यो सम्झिँदा, बोल्दा मात्र होइन, सम्झिँदा पनि छातीले गर्व उचालिन्छ। प्राणीको आत्मा र मानिसको आत्माका बीचमा भिन्नता हुँदैन भन्ने के अरे तपाईँको प्राकृतिक कानुनको देनलाई पुष्टि गर्ने युवराजको त्यो के अरे तपाईँको क्रिया सम्बोधन गर्न पाउँदा गर्वले छाती उचालिएको छ। मुलुकको प्रकृतिसँग, मुलुकको अविकाससँग, मुलुकको मागसँग आफूलाई समाहित गर्ने नवयुवराज प्राप्त गरेको छ मुलुकले। त्यस कारणले इतिहासको त्यो गर्वलाई, इतिहासको त्यो मर्मलाई, इतिहासको त्यो भावनालाई, इतिहासको त्यो सन्देशलाई सबै नेपालीले छातीमा र दिमागमा राख्न सादर निवेदन गर्न चाहन्छु। तपाईले लामो समयसम्म एउटा विचारका निमित्त, एउटा दृष्टिकोणका निमित्त, एउटा दर्शनका निमित्त समग्रतामा राजनीतिक शास्त्रको एउटा पक्षमाथि जसरी तपाईको निरन्तरता निरन्तर रूपमा लागिरहनु भएको छ, यो तपाईको लगाई र प्रशान्त महासागरको पानीको छाललाई मैले एकै ठाउँ तुलना गरेको छु र तपाईको निरन्तरता, तपाईको जीवन रहन्जेलसम्म प्रशान्त महासागरको पानीका छाल जस्तै बढिरहन् तपाईलाई शुभकामना दिन चाहन्छु र यो सौभाग्य प्रदान गर्नुभयो, अत्यन्तै कृतज्ञ छु। तपाईको मित्र पनि हुँ, सहकार्य गर्न कुनै किञ्चित विचलित पनि छैन र भविष्यमा हुने मैले अघि निवेदन गरेका राजावादीभन्दा बाहेक मैले एउटा मनोजीको अनुहार हेर्दै हेर्दै गर्दा एउटा सम्झेँ, कसै कसैले भनेका छन् म राजावादी होइन राष्ट्रवादी हुँ भनेर भन्ने सुनेको छु मैले। ती फिरन्ते र मार्का चेतनालाई निवेदन गर्न चाहन्छु। पृथ्वीनारायण शाहले 1825 नेपाल एकीकरणको अभियान थाल्नुभन्दा अगाडि नेपाललाई संसारको कुन राजनीतिक शास्त्रको एउटा शब्दले नेसन स्टेटका रूपमा परिभाषा गर्थ्यो देखाउन म निवेदन गर्न चाहन्छु। त्यस कारणले यो मुलुकमा जो राजावादी छ त्यो मात्रै राष्ट्रवादी हुन्छ भन्ने मेरो दृष्टिकोण। यदि कसैलाई चित्त बुझेन भने 1825 भन्दा अगाडिका कुनै एउटा त्यस्तो टेक्स्ट ल्याएर छलफलमा आउन पनि निवेदन गर्न चाहन्छु। त्यस कारणले मैले भने यो मुलुकमा जो आफूलाई राजावादीका रूपमा स्थापित गर्न सक्दैन, या त्यो त फिरन्ते हो, या मार्का हो, या कलोवादी हो, या टपरीवादी हो, त्योभन्दा बाहेक अरू केही पनि होइन। त्यस कारणले मुलुकको निमित्त पहिलो राजावादी हो। जो राजावादी छ त्यो देशभक्त छ, जो राजावादी छ त्यो राष्ट्रवादी छ, जो देशभक्त राजावादी छ त्यो राष्ट्रियताका पहरेदार हुन्छ। त्यस कारणले म सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई निवेदन गर्न चाहन्छु, देशभक्तिका निमित्त, राष्ट्रवादका निमित्त, राष्ट्रियताका निमित्त, मुलुकको सुशासन र विकासका निमित्त, नेपाली जनताको सुख शान्ति समृद्धि सुशासनका निमित्त, समानता र समन्वयका निमित्त यो मुलुकमा राष्ट्र संस्थात्मक शासन प्रणाली आवश्यक छ र सबैलाई समाहित हुन सादर निवेदन गर्न चाहन्छु। र म पनि सबै राष्ट्रवादीले आह्वान गर्ने सबै कार्यक्रममा तपाईहरूले मलाई निम्तो दिनुहोला। मैले आफ्नो योग्यताले, मेरो क्षमताले, मेरो दक्षताले, मेरो काबिलताले, मेरो प्रबलताले जतिसम्म भ्याउँछ म सबै आफ्नो कर्तव्य निर्वाह गर्नेछु भन्ने सादर निवेदन गर्छु।
महाकालीको नदीको पैसा बेचेर सायद उनले बालकोटमा त्यत्रो घर बनाएको होला। शेरबहादुरको घर बुढा नीलकण्ठमा त्यत्रो कसरी भयो? यसको सम्पत्तिको खोज कसले गर्ने? आज हामी नेपालीलाई भारतको गुलामी बनाएर उनीहरू चाहिँ धनी हुने, यो हामीलाई स्वीकार छैन। हामी त चाहन्छौँ यो देशमा संहिता, विभिन्न आयोग, समानुपातिक भन्ने जुन छ नि एउटा खरिद बिक्रीको कोटा, नेपाली इनोसेन्ट जनताले भोट दिने, समानुपातमा जिताएर पठाउँछन्, तर ती नेताहरूले त्यो समानुपातिक कोटामा पैसामा बिक्री गर्छन्। आफ्नो श्रीमती, भाइ भतिजो, आफ्नो मितहरूलाई छोडेर अरूलाई के गर्छ, पैसामा बिक्री गर्ने यो कोटा हो। समानुपातिक पनि खारेज हुनुपर्छ भन्ने हामी देश बचाउ अभियानको टिमले, नेपाल बचाउ अभियानको टिमले आवाज निकालिरहेको अवस्थामा अब हामी सम्पूर्ण नेपालीहरूलाई विशाल नेपालको कुरा गर्छौँ। अब अति नै भयो, हामी सहेर बसेका थियौँ। हाम्रो भूभाग सन् 1816मा चाहिँ ब्रिटिस शासक छ, इस्ट इन्डिया कम्पनीसँग तत्कालीन समयमा राजाहरूले साइन गरेको छैन। राजालाई दोष देखाउने लेन्डुपे दर्जीहरूको सन्तानले सुन कान हेरेर कुनै पनि राजाले त्यहाँ साइन गरेको छैन। सुगौली सन्धिमा राजाको प्रतिनिधि दुईजना पठाउनु भयो थियो, एकजना मिश्र र अर्को दुईजना थिए, मैले बिर्सेँ। त्यो दुईजनालाई इन्डियाले किनेर उतै गायब बनायो। तर सन् 2050मा जब भारत स्वतन्त्र भइसकेपछि उनीहरूले नेपाल सरकारसँग, श्रीपादको सरकारसँग फेरि के एग्रिमेन्ट गरेको छ भने इस्ट इन्डिया कम्पनीसँग भएको एग्रिमेन्ट सबै खारिज हुनेछ भनेको छ। त्यो दस्तावेज हाम्रा लेन्डुपीहरूले नबेचेको भए अहिले पनि हाम्रो सरकारको दस्तावेजमा, इम्पोर्टेन्ट कागजपत्रको दस्तावेजमा सिंहदरबारमा सुरक्षित छ। तर मलाई डर छ के भने यी लेन्डुपेले त्यो दस्तावेज बेचेर खाइसके या सिंहदरबारमा आगो लागो बहानाले आगो लगाएर जलाइदिइसके, थाहा छैन, किनभने हाम्रो देशलाई माया गर्ने सिर्फ राज संस्था बाहेक अरू रहेनछ भन्ने कुरा प्रमाण भयो। त्यो दस्ताको आधारमा पनि हामीले विशाल नेपाल, ग्रेटर नेपालको अब माग गर्दा पनि हामी जहिले पनि अन्तर्राष्ट्रिय अदालतमा गयो भने हामीले जित्छौँ। तर हामी समृद्धि नभएको कारणले गर्दाखेरि अहिले तत्कालै विशाल नेपालको आवाज उठाएर गर्दाखेरि उनीहरूको जनता हामीमा धेरै आउने भएर हामीले अहिले चुप लाएर बसेका थियौँ। तर हुँदाहुँदै हाम्रो देशको, मेरो नेपाल आमाको अभिन्न अङ्ग लिपुलेख लिम्पोद्वारा जति पनि भूभाग छ, जो तिब्बतको चाइनाको छेउमा बोर्डर छ, त्यो हामीलाई स्वीकार्न छैन। यिनीहरूले बेचे पनि हामी नेपालीले चाहिँ जसरी भए पनि हामीले यो भारतसँग लिन्छौँ, किनभने हाम्रो नेपाली समाजमा पनि देशप्रेमी हुनुहुन्छ, अन्तर्राष्ट्रिय अदालतमा केस हेर्ने मुद्दा लिने अधिवक्ताहरू हुनुहुन्छ, पक्कै उहाँले यो मुद्दा हाल्नुहुन्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई जानकारी गराउँछु। र मैले अलिकति छोटकरीमा के भन्न चाहेँ भने विशाल नेपाल सुगौली सन्धि हुनुभन्दा अगाडिको हाम्रो सिमाना हेर्नुहोस्, 3,68,000 वर्ग किलोमिटर करिब थियो। लम्बाइ हेर्नु थियो भने 4,816 किलोमिटर। ल हेर्नुहोस्, अहिले हामी कतिमा खुम्च्यौँ? 1,47,100 वर्ग किलोमिटर करिबमा हामी खुम्च्यौँ, जसको जम्मा अहिले औसत किलोमिटर हेर्छौँ भने 885 कहाँ 4,816 थियो, अहिले कहाँ 885मा हामी खुम्चेको अवस्थामा हुँदा पनि हाम्रो लिपुलेख लिम्पोद्वारा भारतले खोज्ने। र केही विद्वानहरूको मैले इन्टरभ्यू हेरेँ, उहाँहरूले चाहिँ त्यो लिपुलेख लिम्पोद्वारासँग त्यो बङ्गलादेशको चिकन बोर्डर छ त्यो साथ हुँदैन। हामी हाम्रो बोर्डर वास्तवमा त्यो चिकन बोर्डर पनि हाम्रै हो, हिजोको विशाल नेपालको भूमि चाहिँ हाम्रै थियो, तर लिपुलेख लिम्पोद्वारा हामी सधैँ, किनभने हामीलाई बाइपास गरेर इन्डियाले यो बाटो नेपालकै हो, हामीले बनायौँ, ठिक छ, तर यस बाटो प्रयोग गरे बापत हामीलाई कम्पन्सेसन चाहिन्छ। महाकाली नदी बेचेको कम्पन्सेसन खोइ? अब हामीले त्यो आवाज उठाउँछौँ। केपी ओली तत्कालीन समयमा तपाईँ हुनुहुन्थ्यो महाकाली नदी बेच्दाखेरि, अहिले पनि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, चुच्चै नक्सा निकाल्दा पनि तपाईँ नै हुनुहुन्छ, हामीलाई जवाब दिनुहोस्। किनभने राष्ट्रियताको खोक्रो मुखले कुरा गरेर हुँदैन, बाहिर राम राम बगलीमा छुरा हान्ने यी नेताहरूदेखि हामी नेपाली नागरिकहरू सतर्क हुनुपर्छ। यी सबै लेन्डुपेहरूदेखि अब हामी सतर्क हुन्छौँ। त्यसैले हाम्रो युवाहरूले, युवा साथीहरू मिलेर 14 गते चाहिँ सामाखुसीमा भेला भएर यही 14 गते, आज 11 भइसक्यो, भदौ 11 गते आज बुधबार, अब आउने 14 गते मोटरसाइकल र्याली छ। सम्पूर्ण देशप्रेमीहरूलाई त्यस र्यालीमा हेर्नुहोस्, राष्ट्रवादी नबन्नुहोस्, राष्ट्रप्रेमी भनेर आफूलाई गौरव गर्नुहोस्। हिन्दू अधिराज्यको माग लिएर हामी अगाडि बढौँ। एउटा मक्का मदिरामा हुँदा साउदी अरबले करोडौँ पर्यटक ल्याएर कति धनी उसले पर्यटकबाट विकास गर्छ भने हामीले बौद्ध हिन्दू अधिराज्य नेपाल बनाउन सक्दाखेरि बौद्ध गुरु बौद्ध धर्मावलम्बीहरू विश्वमा 12 देखि 14वटा देशले मान्छ भने हिन्दूहरूको जनसङ्ख्या विश्वमा करिब 1 अरबभन्दा बढीको जनसङ्ख्या भएको अवस्थामा हामीले 1-1% मात्रै जनसङ्ख्यालाई टुरिस्टको रूपमा राख्यौँ भने हामी नेपाली गरिब हुँदैनौँ। हामी नेपाली गरिब होइन, हामीलाई गरिब बनाइयो। ठिक छ, राजाहरूले गल्ती गरेको थियो, त्यत्रो इन्डस्ट्रिज खोलेर मेरो राजाहरूले गल्ती गरेको थियो भनेर यिनीहरूले इन्डस्ट्रिज बेचे हो, मेरो राजाहरूले सिमाना रक्षा गरिदिएको थियो भनेर यिनीहरूले त्यो गल्ती लागेर मेरो सिमाना भारतले मिचिरहँदा चुइक्क नबोल्ने यिनीहरू हो। मेरो राजाहरूले यसरी खुल्लम खुल्ला नेपाली युवाहरूलाई बेच्न दिँदैन थियो राजाहरूको पालामा, यति साह्रो भिसा फ्री हुँदैन थियो। युवाहरूलाई आफ्नै देशमा रोजगार दिनुपर्छ, युवाहरूको श्रमलाई, युवा शक्तिलाई देशले नै उपयोग गर्नुपर्छ भनेर इन्डस्ट्रिज खोल्दाखेरि गल्ती भएछ भने यिनीहरूले त्यो गल्ती हो भनेर सुधारेर खुला अर्थतन्त्रको नीति ल्याएर मेरो देशको सबै इन्डस्ट्री बेचेर मेरो युवा दिदीबहिनी, आमा बुवा, दाजुभाइहरूलाई विदेश उनीहरूले विदेश बेच्नु चाहिँ राम्रो हो, राजाहरूले चाहिँ हुँदैन, युवा शक्ति देशमै जनशक्ति युज गर्नुपर्छ भन्ने कुरा चाहिँ गलत हो भने नेपालीहरूले आफै निर्णय गर्नुहोस्। नेपालीहरू यो नेपाल भूमि यदि चाहनुहुन्छ, नेपालीकै छोराछोरी भएर बाँच्न चाहनुहुन्छ भने अब नेपालीहरूले किता छुटाउनै पर्छ, राष्ट्रप्रेमी र राष्ट्रघातीहरूको किता छुटाउनै पर्छ। अब पनि चुनाव आइरहेछ, अहिले भर्खरै पनि हामीले उपचुनावमा गइरहेछौँ। हामीले राप्रपाको बोहरा सर खसिकन अब पनि राष्ट्रघातीहरूलाई भोट दिने कि बरु राप्रपाको बुवा खस्नुभएको छ उहाँकै छोरालाई भोट दिएर जिताउनुहोस्, हामी त्यही चाहन्छौँ। तर राष्ट्रघातीहरूलाई नदिनुहोस्। गणतन्त्र होइन देशमा, देश बेच्ने तन्त्र आइरहेछ, देश लुट्ने तन्त्र छ। अब पनि नेपालीहरू होसमा नआएकोले युवा युवा भने सबै युवा इमान्दार हुन्छ भन्ने छैन, सबै वृद्धले देश बेच्छ भन्ने छैन। छुट्याउन सक्ने शक्ति चाहिँ तपाईँ हामीमा हुनुपर्छ। एउटा राष्ट्र जस्तै हो जसले यो देशलाई चाहिँ युगौँ युगसम्म बाँचिराख्न स्वाभिमान भएर बचाउन सक्ने एउटा राज संस्थै हो। 12 बुँदेको दिल्ली सम्झौताबाट हाम्रो स्वाभिमान बेचिएको छ, त्यसको फाइदा आज इन्डियाले लिइरहेछ। आज लिपुलेख लिम्पुले धुरा दियो, उसको अखण्ड भारतमा विराटनगर, मेरो विराटनगरलाई पनि राखिसकेको छ। उसले लुम्बिनीलाई पनि अखण्ड भारतको चित्रमा छ, कुन दिन भोलि विराटनगर मेरो भनेर कब्जा गर्छ, अर्को दिन लुम्बिनी कब्जा गर्छ, बिस्तारै बिस्तारै नेपाली खान्छ। अनि हामी गणतन्त्र गणतन्त्र भन्ने, गणतन्त्रको नाममा देश बेच्न तपाईँहरू तयार हुनुहुन्छ भने मलाई भन्नु केही छैन। होइन भने युवा शक्ति जागेको बेला हामीले भोटबाट पनि गणतन्त्रवादीलाई भोट नदिने कमिटमेन्ट गरौँ, आन्दोलनमा पनि गणतन्त्रको विरोधमा अब हामी जाने, देशमा गणतन्त्र छैन, लुटतन्त्र बेचुवातन्त्र छ भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद। नेपाल बचाउ अभियान।
के छ अरू कोही के गर्ने?
म त इन्डिभिजुअलको लागि।